हेलो साथी नमस्ते। आज म हजुरहरूलाई पनिर कसरी बनाउने भनेर सिकाउँदैछु र म अहिले पनिर बनाउनको लागि यहाँ लिएको छु टमाटर, अनि यो चाहिँ यता लिएको छु दुई टुक्रा प्याज, अनि यो लसुन, अनि यो अदरक। अरू बाँकी चाहिँ म हजुरहरूलाई अरू यसलाई चाहिने मसलाको धुलो, हरियो मिर्च अनि नमक, तेल चाहिँ म हजुरहरूलाई देखाउन जाँदैछु। र म पहिला यो अदरक र लसुन खुर्किएर सो गाइज, मैले चाहिँ अब पनिरको लागि यो सिलिसकेँ, धनियाँ रेडी बनाएको छु, हरियो मिर्च, हरियो खुर्सानी, अनि यहाँ चाहिँ लसुन र अदुवा, यो टमाटर, हरियो मटर र यो हरियो अब हरियो सिमी चाहिँ म भाँतेर म चाहिँ आज फरक खालको पनिर बनाउँदैछु हैन। सबै म यो सिमीलाई चाहिँ भर्खर दुई साथीहरू अब चाहिँ म भित्र आइसकेँ हैन। यो चाहिँ टमाटर, यहाँ चाहिँ लसुन र अदरक अनि हरियो खुर्सानी, यता चाहिँ प्याज काट्नको लागि रेडी छ, अनि यो धनियाँ, यो चाहिँ 2.5 पाउ पनिर, यो चाहिँ हरियो मटर र अनि त्यसमा रहेको छ प्याज काट्न जाँदैछु। प्याज चाहिँ जति सक्दो यसरी काट्नु होला कि तपाईँहरूलाई अहिले फ्राई गर्दा सजिलो हुनेछ। अब चाहिँ तेल खरिएर खरिसक्यो। अब त्यसमा चाहिँ म काटेको प्याज रुम चाहिँ देख्न सक्नुहुन्छ। प्याज 2 मिनटसम्म हल्का कलर आउने बेलासम्म फ्राई गर्नु होला, आफ्नो सेप अनुसार सेप मिलाएर। मैले प्याज, लसुन अनि अदरक चाहिँ फ्राई गरिसकेँ। अब चाहिँ यसलाई म मिक्सचरको भाँडोमा हाल्छु। यो चाहिँ हल्का सेलाएपछि हाल्नु होला र मैले सेलाइसकेपछि मिक्सचरको भाँडोमा हालिसकेँ। मिक्सचर बिग्रियो कि।
अब चाहिँ यो ग्रेभी एकचोटि बुलुक्क उम्लिन दिनुहोस् र हामीले पिस बनाएर राखेको पनिरलाई चाहिँ यो ग्रेभी उम्लिएपछि हालिदिनु होला।
के हो त यो?
पनिर।
पानी किन तल राखेको त?
अब मेरो ग्रेभी रेडी भइसक्यो, बुक्लुक्क उम्लिसकेछ। अब म चाहिँ त्यसमा हामीले पिस पारेर राखेको यो पनिर हाल्न सक्नेछु। मलाई चाहिँ यो फ्राई गरेर हाल्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ यो गिलो गिलो नरम मनपर्ने भएर मैले चाहिँ फ्राई नगरिकन त्यत्तिकै हालेको छु। दुईवटा हरियो। सो गाइज, हेर्न सक्नुहुनेछ मेरो पनिर अब रेडी हुन लागिसकेको छ। र अब मैले त्यति साह्रो कलर त निकाल्न सकिनँ, हुन त कलर हालेर मैले चाहिँ हरियो यसमा मिर्चको धुलो चाहिँ कम छ, त्यही भएर नि होला। अब म चाख्न जाँदैछु। सो गाइज, देख्नु सक्नुहुनेछ मेरो पनिर पाकेर रेडी भइसक्यो। र हजुरहरूले पनि यसै गरी पकाएर पनिरको रेसिपीको मजा लिन सक्नुहुनेछ। अब चाहिँ म यो चाहिँ बासमती राइस, यो पनिर, यो सिमीको तरकारी अनि यो करेला अनि दाल चाहिँ मलाई खासै मन नपर्ने, यो चटनी मन नपर्ने भएर धेरै चाहिँ राखेको छैन। अब चाहिँ म यो सर्भ गर्न जाँदैछु। चाहिँ अहिले त्यति मेहनत गरेर पकाएको चाहिँ पनिर। चटनी। करेला। तितो। डेन्जर तितो भएर चाहिँ करेला मिठो। तेजपत्ताको पात। करेला चाहिँ मेरो बेस्ट हो क्या। सो गाइस, खाना पनि चट्ट खाइयो होइन। अब दोकान पनि बन्द गर्ने टाइम भइसक्यो। दोकान सोकान बन्द गरेर अनि आजको लागि म यहीँ इन्डिङ गर्न जान्छु नि जुठो हातले। मेरो खाना मिठो लागेदेखि लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। Bye bye.